हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई यो बटम घर कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई पनि यो बटम घर बनाउन आउँदैन भने चाहिँ यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ यसलाई स्लिप not लाउनु पर्ने हुन्छ। यसरी यसरी स्लिप not लाउने अनि 1 2 3 4 5 6 7 8 9 10 चेन गर्ने। त्यसपछि यो यसमा सिङ्गल क्रोसेट गर्ने। यसरी 10वटा चेन गरिसकेपछि 9वटा बाँकी रहन्छ। यसरी यो 9वटामा चाहिँ सबै ठाउँमा सबैमा नै यसरी सिङ्गल क्रोसेट गर्दै लाने। यसरी सिङ्गल क्रोसेट गर्दै गर्दै लाने सबैमा। यतासम्म यसरी सिङ्गल क्रोसेट गरिसकेपछि 1 चेन गर्ने, फेरि अर्को साइडतिर फर्काउने। फर्काएपछि यस्तो देखिन्छ। यस्तो देखिसकेपछि यतापट्टिको चेनमा यहाँनिर सिङ्गल क्रोसेट गरिदिने। यसलाई यसरी सबै यो चेनमा सिङ्गल क्रोसेट गर्दै गर्दै लानुपर्छ यहाँनिर। यसरी नै माथिसम्म यो बटम राख्ने चाहिँ यसरी नै उयो बनाएर अनि बटम लाउनु पर्ने हुन्छ। त्यसपछि बटम लगाइसकेपछि चाहिँ बटमको सिधा सिधा बटम घर बनाउनु पर्ने हुन्छ। यसरी गरिसकेपछि यसरी नै यहाँ धेरै चेन दिए जस्तो छ। 1 2 3 4 5 6 7 8 9 10वटा भएछ। यहाँ बढी भयो, यसलाई अलिक निकाल्नु पर्ने हुन्छ। यो लास्टमा यसरी पुगिसकेपछि 1 चेन लिने, फेरि अर्कोतिर फर्काउने, यसरी फर्काउने। अब गर्नु यहाँनिर 1 2 3 4 5 6 7 8 9वटा चेन मात्र गर्नुपर्ने हुन्छ। मैले अघि एउटा बढी गरेर त्यसलाई मैले निकालिसकेँ। अब 10वटा चेनमा बनाएपछि यो सिङ्गल क्रोसेट चाहिँ अब गर्दाखेरि चाहिँ 9वटा चेन मात्र बाँकी हुनुपर्छ। यो चाहिँ अब बराबर गर्नुपर्छ। 9वटामा गरिसकेपछि 9 नै हुनुपर्छ। फेरि 1 चेन बढी भयो भने चाहिँ ठुलो सानो देखिन्छ। यसरी नै गर्दै गर्दै माथिसम्म लानुपर्ने हुन्छ। त्यसपछि यही लामो बनाइसकेपछि चाहिँ बटम यसमा ठाउँ ठाउँमा राखेर त्यसको साइडतिर अर्को साइडतिर बटम घर त्यसको सिधा सिधा बनाउनु पर्ने हुन्छ। म तपाईहरुलाई देखाउने नै छु, तपाईहरु पनि यसरी नै बनाउँदै बनाउँदै लानुहोला। यसरी नै बनाउँदै लगेर बटम राखेर अर्को साइड। यो साह्रो भनेको यो बटम घर बनाउनु मात्र हो, अरू त ठिकै हुन्छ। म तपाईहरुलाई बटम घर बनाएर देखाउने छु। यसरी नै तपाईहरु पनि बुन्दै बुन्दै लानुहोला माथिसम्म नै। माथि लामो बुनी बनाइसकेपछि हामी भेट्नेछौँ। त्यसपछि म हजुरहरूलाई सिकाउनेछु।
यो मसँग बटम नभएकोले गर्दाखेरि मैले चाहिँ यो बटमको यो बनाइदिएको, बटमको सट्टामा यो चिन्ह लगाइदिइरहेको छु। यो मैले चाहिँ तपाईहरुलाई यो बोर्डर यो बटम घर मात्र बनाउनु सिकाउनुको लागि यो भिडियो बनाएको नि त, त्यही भएर यो बोर्डरमा मात्र सिकाएँ। तपाईहरु चाहिँ स्वेटरसँग नै जोड्दै जोड्दै गएर गर्न सक्नुहुनेछ। अब मैले यो बुनिसकेपछि, यो बोर्डर बुनिसकेपछि यसको सिधा यतापट्टि बोर्डर घर यसरी राख्नुपर्ने हुन्छ। अब बोर्डर घर बनाउनु सिक्नु होला है त। यो लास्टमा यसरी 1 चेन लिने अनि 1 2 3, 3 चेन लिइसकेपछि यता 1 2 चेन लिने अनि 1 2 2 चेनलाई स्किप गरिदिने, अर्को नेक्स्ट चेनमा यसरी गरिदिने, यसरी अर्को चेनमा गरिदिनु होला। अनि अब चाहिँ यस्तो देखिन्छ नि त, यसमा बटम छिराउनु पर्ने हुन्छ। अनि फेरि अर्को साइडतिर यसरी गर्दै गर्दै लानु होला। त्यसपछि फेरि अर्को बटम घर आउँछ, त्यसको बटम घरको सिधा फेरि बटमको सिधा बटम घर बनाउनु पर्ने हुन्छ अर्कोपट्टि फेरि यसरी। यहाँ चाहिँ के गर्नु पर्दैन, अब यसरी नै पहिलेको जस्तै बुन्नुपर्ने हुन्छ। बुझ्नुहुन्छ होला, नयाँ नयाँ साथीलाई चाहिँ कन्फ्युज हुन्छ होला यो मैले सिकाएको, अलिक पुरानो साथीहरूले त बुझिहाल्नुहुन्छ। हामीले सिक्ने भनेको त अब त्यो अरू त थाहा भइहाल्छ नि त। अब यसरी स्वेटरमा लगाइसकेपछि अब सुरुमा 3 ठाउँ यसरी 3-4 ठाउँ कति ठाउँ बटम लाउने हो, लाइनिङ बटम लाउने, त्यसको सिधा सिधा पारेर यसरी बटम घर बनाउनु पर्ने हुन्छ नि त यसरी। अनि यसलाई यसरी लाउनु पर्ने हुन्छ। त्यही भएर जता यता बटम बनाएको छ त्यसको सिधा सिधा पारेर यता यता बटम घर बनाउनु पर्ने हुन्छ। अनि यसरी नै बनाउँदै बनाउँदै लानु होला सबै बटम घर। फेरि म तपाईँहरूलाई सिकाउने छु है त, बुझ्नुभयो भएन। अब यो चाहिँ सिक्नुको लागि मात्रै। पहिले यसरी 1 2 3 चेन, 3 चेनमा यसरी गर्ने, सिङ्गल क्रोसेट गर्ने, 1 2 2 चेन लाउने, अनि यो 1 2 लाई स्किप गरिदिने, यसलाई छाडिदिने, अर्को नेक्स्ट चेनमा यसरी गर्ने, अर्को नेक्स्ट चेनमा दुईवटा चेनलाई छाडेर अरू चेनमा चाहिँ यसरी सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। अनि यस्तो हाम्रो बोर्डर घर यसरी यहाँ अर्को एउटा छ नि, त्यस्तै यहाँनिर बनाइरहेको छु। यो चाहिँ मैले देखाउनुको लागि मात्र हो, तपाईँ फेरि लाइन नै नबनाउनु होला, त्यति त बुझिहाल्नुहुन्छ, बुझ्नु त। अनि त्यसरी बनाउनु पर्ने हुन्छ। यसरी नै बनाउनु होला, बुझ्नुहुन्छ हुँदैन, बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। Bye bye.